माननीय पूर्वाधार मन्त्री सुनिल लम्सालले जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति एउटा अनुगमनको क्रममा दिएको अभिव्यक्ति, त्यसप्रति खुट्टा भाँच्छौँ भन्ने शब्द जुन प्रयोग गर्नुभयो त्यो प्रति लुम्बिनी निर्माण व्यवसाय सङ्घ जिल्ला शाखा र मलाई लाग्छ नेपालभरिको निर्माण व्यवसायीहरू घोर आपत्ति छौँ यसमा, किनभने हामीलाई यस्ता शब्दहरू प्रयोग गरेर तर्सित बनाउनु भनेको हामी निर्माण क्षेत्र पलायन गराउनु उहाँको उद्देश्य हो भन्ने मैले बुझेको छु। किनभने अबदेखि निर्माण क्षेत्र पनि हामीले अगाडि बढाउँदाखेरि हामी नै चाहिन्छ, कोही विदेशी आएर गर्नेवाला छैन, हामी नै गर्ने हो। तर हामीले गर्दाखेरि हामीले काम गर्ने क्रममा चाहिँ गर्दा गर्दै पनि उहाँले बोल्ने खुट्टा भाँच्छौँ भन्ने यस्ता शब्द चाहिँ अपशब्द प्रयोग नगर्न र संयमित भई मन्त्री पनि आफ्नो ठाउँमा रहेर अलिकति सल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। र सरकार सुतेको अवस्था लागिरहेको छ, किनभने हामी निर्माण व्यवसायलाई यत्रो ठुलो समस्या पर्दाखेरि मूल्यवृद्धि चापाचाप हुँदाखेरि अहिले पनि मूल्यवृद्धि र म्याद थपको लागि चाहिँ सुतेर बसेको मैले अनुभव गरेको छु। र ट्रकको भाडा 15% बढ्दा पनि उहाँ निर्माण क्षेत्रको लागि केही पनि राहत नदिएको अवस्था मैले देखेको छु। ल रूपन्देहीको खोलामा जुन खोला चाहिँ ढिलो खोलेर अनि निर्माण क्षेत्रलाई नदीजन्य पदार्थहरू थोरै मात्रामा चाहिँ पछि मात्रै उपलब्ध भएर अब यो नदीजन्य पदार्थहरू त अझै पनि बिक्री आदेश नदिएको खण्डमा हामीले कसरी चाहिँ निर्माण क्षेत्रलाई अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ सबैलाई यथावत छ। यसमा चाहिँ मैले भन्नै पर्दैन। यो अहिले सडक डिभिजनदेखि लिएर सम्पूर्ण विकासे अड्डाहरूमा जाँदाखेरि कुनै त्यहाँ खालि नदीजन्य पदार्थहरू सडक डिभिजनमा बढी मात्रामा आवश्यकता हुँदा त्यसको अभावले गर्दाखेरि यो ठेक्काहरू रोकिएको अवस्था छ। र ठुला आयोजनाहरूलाई पनि दिन नसक्ने र सानालाई पनि महत्त्व दिन नसकेका कारणले गर्दाखेरि लुम्बिनी निर्माण व्यवसाय सङ्घ यसमा धेरै पीडामा भएको छ। र मन्त्रीज्यूले पनि यस्ता अनैतिक क्रियाकलाप गर्दाखेरि हामी चाहिँ भोलिदेखि अब आन्दोलनमा चाहिँ अगाडि बढ्ने तयारीमा छौँ। त्यो शब्दबाट हामी असुरक्षित छौँ। अब हामी जिल्लामा आफ्नो कार्यक्षेत्रमा साइटमा जाने अवस्था छैन। उहाँले खुट्टा भाँच्छौँ भन्ने शब्द भएपछि जनता आक्रोशित बनिसक्नु भएको छ। त्यो खुट्टा भाँच्छौँ भन्ने शब्द चाहिँ यो कानुनी राज्य हो भने यस्तो कानुनी राज्य भएको ठाउँमा उहाँ जतिको व्यक्तिले यस्तो शब्दहरू प्रयोग गर्न कति उचित होला? कानुनी राज्यमा कानुनी राज्यको कानुनी पालना उहाँबाटै मन्त्रीबाटै हुँदैन भने त्योभन्दा तलको व्यक्तिहरूले कसरी पालना गर्ने?